नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले मङ्सिर 4 को निर्वाचनमा एमाले एक्लै बहुमत ल्याउने दावी गरेका छन्। शनिबार बुटवलमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आयोजना गरेको खेलाडी प्रशिक्षकको भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष पौडेलले फराकिलो मतान्तरले एक्लै बहुमत ल्याउने दावी गरेका हुन्। उपाध्यक्ष पौडेलले एमाले एक्लैले निर्वाचनमा बहुमत ल्याउने भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी र जसपासँग पनि सहकार्य गरेकाले यो सहकार्यलाई निरन्तरता दिने बताए। पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले खेल क्षेत्रको विकासको लागि राष्ट्रले गर्ने लगानी व्यर्थको लगानी नभई राष्ट्रले गर्नै पर्ने लगानी भएको बताए। साथै उनले खेल र खेलाडीको क्षेत्रलाई फराकिलो गरी विकास गर्ने बताउँदै खेल क्षेत्रको सम्पूर्ण समस्या समाधान गर्न आफू तयार रहेको जानकारी दिएका छन्।
नेतृत्वमा सरकार बनाउने हामी त्यो तयारीमा छौँ। नेकपा एमाले एक्लै बहुमत ल्याउँछ। यो निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउँछ, एक्लैले सरकार बनाउन सक्ने हैसियत आर्जन गर्छ। तर यो निर्वाचनमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी पनि सँग पनि सहकार्य गरेका छौँ। त्यस कारणले गर्दा यो सहकार्य यो निर्वाचनको बेलामा पनि जारी रहन्छ र निर्वाचनपछि सरकार निर्माण गर्ने बेलामा पनि जारी रहन्छ। सरकारको नेतृत्व नेकपा एमालेको एकल बहुमत हुँदा पनि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टीलाई सरकारमा सामेल गरेर यो सहयात्रालाई निरन्तरता दिन्छौँ। यस ढङ्गले हामी सोचिरहेका छौँ। यो कुरा पनि म यहाँलाई बताउन चाहन्छु। अन्तर्राष्ट्रिय रूपमा चर्चाको विषय हुन पुगोस्, त्यस हिसाबले बीबीसी, सीएनएन लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि हाइलाइट गरेर यहाँको समाचार दिन स्थिति बनोस्। त्यस हिसाबले अत्यन्तै ठुलो फराकिलो मतान्तरमा एमालेका उम्मेदवारलाई प्रतिनिधि सभामा, प्रदेश सभामा हामीलाई विजयी बनाउनका लागि यहाँहरूले चाहिँ भूमिका खेल्नुहुनेछ। र यहाँहरू हामी निर्वाचनपछि पनि, निर्वाचनमा विजयी भएपछि पनि हामी खेलाडीसँग यसै जीवन्त सम्बन्धमा रहनेछौँ। खेलाडी, खेल प्रशिक्षकहरूका अनुभूतिहरू, समस्याहरू बुझ्नेछौँ, छलफल गर्नेछौँ र यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह लिएर खेल क्षेत्रको उन्नति प्रगतिको लागि, खेलाडीहरूको उन्नति प्रगतिको लागि, खेलका माध्यमबाट राष्ट्रको सम्मान र स्वाभिमान अभिवृद्धिको लागि अविच्छिन्न।
त्यस्तै उपाध्यक्ष पौडेलले ऊर्जाशील जीवन बिताएका खेलाडीले सम्मानपूर्वक बाँच्नका लागि निर्वाह भत्ता, निशुल्क जीवन बीमा र दुर्घटना बीमासँगै खेल पूर्वाधारको लागि उचित प्रबन्ध मिलाउने बताएका छन्।